म तालिमको सिलसिलामा केही दिन अगाडि एउटा सरकारी कार्यालयमा थिएँ। खुब धेरै चहलपहल थियो, मान्छेहरू आइरहेका थिए, सेवाग्राहीहरू आइरहेका थिए। त्यहाँ बसेर सेवा दिनेले पनि सेवा दिइरहेका थिए र मैले सबै कुरा बसेर निरीक्षण गरिरहेको थिएँ, हेरिरहेको थिएँ। मसँग अलिकति समय थियो, विश्रामको बेला थियो, समय थियो, कसले के गर्छ भनेर हेरिरहेको थिएँ। मैले आउँदै गरेका मान्छेको अनुहार हेरेँ, त्यहाँ बसेका मान्छेको अनुहारहरू हेरेँ। त्यो अनुहार आफै केही बोलिरहेको थियो र प्रत्येक व्यक्तिको अनुहारले केही महत्त्वपूर्ण कुरा बोल्छ। प्रत्येक व्यक्तिको आँखाले त्यो व्यक्तिले लुकाउनै नसक्ने कुरा बोलिरहेको हुन्छ। आँखा र अनुहार त ईश्वरले यति गजब बनाइदिएको छ कि त्यहाँबाट केही पनि लुक्नै सक्दैन। ती अनुहार हेरेँ, ती सेवा दिने व्यक्तिहरू, हाम्रा कर्मचारी मित्रहरूको मैले अनुहार हेरेँ र मलाई गहिरोसँग के लाग्यो भने यी मान्छे चाहिँ यहाँ छन् तर यिनको मन चाहिँ यहाँ छैन। अधिकांशको विषयमा कुरा गर्दैछु, सबैको विषयमा होइन। शरीर त छ त्यहाँ, शरीरले त काम गरिरहेको छ, शरीरले फाइल पनि पल्टाइरहेको छ, कुरा पनि गरिरहेको छ, दौडिरहेको छ, चिया पनि खाइरहेको छ, भेटघाट पनि गरिरहेको छ, सबै गरेको छ शरीरले। तर समस्या के छ भने शरीर जहाँ छ मन चाहिँ त्यहाँ छैन, मन चाहिँ अन्यत्र कतै छ। शरीर दौडिरहेको छ, शरीरले आफ्नो सबै क्रियाकलाप गरेको छ, तर मन चाहिँ छैन त्यहाँ। त्यो मन नहुने बित्तिकै शरीर र मनको बिचमा जुन भाँजो हुन्छ, शरीरको मनको बिचमा जुन एउटा अन्तराल हुन्छ, त्यो गहिरो अन्तरालले जीवनमा सबैभन्दा महत्त्वपूर्ण समस्या सुरु गर्छ। त्यो समस्या के हो भने व्यक्तिले जे गर्छ त्यो कहिले पनि उत्कृष्ट गर्न सक्दैन। व्यक्ति हरेक मोर्चामा हार्न थाल्छ। जब मेरो शरीर जहाँ छ मन त्यहाँ रहँदैन, मेरो जीवन जहाँ हुनुपर्ने त्यहाँ कहिल्यै पनि हुन सक्दैन। त्यसकारणले मेरो शरीर र मन कहाँ छ? के मेरा शरीर र मन एकै ठाउँमा छन् कि छैनन्? हामी तुलसी विवाह भन्छौँ नि, अब तिहार पछाडि आउँछ यो तुलसी विवाहको कुरा। तुलसीको त हामी विवाह गर्छौँ, तर मेरो शरीरले मेरो मनसँग विवाह गरेका छ कि छैन? यदि विवाह गरेका छन् र सँगै बस्छन् भने म उत्कृष्ट बन्न थाल्छु, म सफल बन्न थाल्छु, म जे गर्छु त्यसमा केही महत्त्वपूर्ण कुरा आउन थाल्छ। मबाट समृद्धि जन्मिन्छ, मबाट सुख पनि जन्मिन्छ, शान्ति पनि जन्मिन्छ, मबाट प्रेम पनि जन्मिन्छ, ज्ञान पनि जन्मिन्छ, मबाट सेवा पनि जन्मिन्छ। मैले जे जे खोज्छु त्यति जन्मिन्छ। तर जुन दिन मेरो जीवनमा शरीर र मनको बिछोड भयो, त्यस दिनबाट मेरो जीवनमा गहिरोभन्दा गहिरो विकृति प्रारम्भ भयो। र मैले जहाँ जहाँ गएर कार्यालयहरू हेरेँ, जहाँ जहाँ काम गर्ने ठाउँहरू हेरेँ, जहाँ जहाँ मैले गएर विद्यार्थीहरू हेरेको छु, जहाँ जहाँ जोडीहरू बसिरहेका छन् तिनलाई हेरेको छु, साथीभाइमा हेरेको छु, त्यहाँ स्पष्ट के देखिन्छ भने हामी जे गरिरहेका छौँ त्यसप्रति राजी छैनौँ। र जो व्यक्तिले आफूले जे गरिरहेको छ, जे कर्म गरिरहेको छ त्यसप्रति राजी छैन, जो व्यक्ति त्यो आफ्नो कर्मप्रति राजी छैन, उसले कर्ममा उत्कृष्टता कसरी ल्याउने? विद्यार्थी पढ्न बसेको छ, भन्छ 5-7 पाना पढिसकेपछि पनि गुरु मैले के पढेँ सम्झिनै सक्दिनँ। मैले नपढेको होइन, पढेँ, म आधा घन्टा 1 घन्टा समय लगाएर पढेँ, तर मलाई सम्झिनै सक्दिनँ। किन सम्झिँदैन यो विद्यार्थीले? शरीर त त्यहाँ छ तर मन चाहिँ उसको कहाँ गएको छ? अब त्यो मोबाइलमा गएको हो कि त्यहाँ फेसबुकमा गएको हो कि युट्युबमा गएको हो कि आफ्नो चाहिँ कुनै साथीसँग गएको हो कि कहीँ बाहिर काममा पो गएको हो कि मन, त्यो मनलाई समातेर मैले राख्न जानिनँ भने सारा विध्वंस मचाउँछ मनले। र मनलाई च्याप्प समातेर राख्ने केही महत्त्वपूर्ण विधिहरू हुन सक्छन् जुन हामीले अहिलेसम्म सिकेका छैनौँ, नसिकेका हुन सक्छौँ। जहाँ पनि व्यक्ति बसेको छ, आफ्नो आफन्तहरूसँग बसेको छ, तर त्यो व्यक्तिको चाहिँ छटपटाहट हामीले देख्यौँ, ऊ त्यहाँ बसेकोमा हात हलाइरहेको छ, खुट्टा हलाइरहेको छ, कहीँ जाने उसमा छटपटी छ भने यहाँ यो सङ्गतमा ऊ राजी छैन। र जुन सङ्गतमा म राजी छैन, जुन साथीभाइको माझमा, परिवारका सदस्यको माझमा म भित्रदेखि राजी छैन, त्यहाँ मैले प्रेम कसरी दिन सक्छु?
त्यहाँ म 100% प्रामाणिक कसरी हुन सक्छु? अङ्ग्रेजीमा भनिन्छ नि 100% अथेन्टिक कसरी हुन सक्छु? त्यहाँ म सृजनशील कसरी हुन सक्छु? किनभने सृजनशील त शरीर र मनको मेलबाट जन्मिने हो सृजनशीलता। म यहाँ कसरी हुन सक्छु? त यसरी हामीले हेऱ्यौँ भने यी विद्यार्थीहरू घन्टा 2 घन्टा पढेका छन्, नपढेका होइनन्, बसेका छन्, मेहनत गरेका छन्, तर भन्छन् मलाई केही पनि याद हुँदैन, केही बुझ्दिनँ, फेरि परीक्षाको बेलामा म सबै कुरा बिर्सिन्छु। यो किन बिर्सिन्छु? हामी मात्र त्यो कुरा बिर्सिन्छौँ जुन कुरामा मेरो शरीर र मनको मेल हुँदैन। शरीर एक ठाउँमा, मन एक ठाउँ भएको कुरा कहिले पनि याद हुँदैन। कहिलेकाहीँ बाटामा अलिकति याद गरौँ त, बाटामा कहीँ हिँडिरहेका छौँ, मलाई घर पुग्न हतार छ, मान्नुहोस् कि मलाई पिसाबले चापेको छ वा घरमा कोही बिरामी छ भन्ने खबर आयो, मन चाहिँ दौडेर घर पुग्यो, म चाहिँ बाटोमा हिँडिरहेको छु। अब यो होइन कि म खाल्डामा खस्छु, सानातिना खाल्डाहरूबाट म बद्दै हिँडिरहेको हुन्छु, तर बाटामा कसैले नमस्कार गरे पनि देख्दिनँ, बाटाको छेउछाउ भएका फुलहरू फुलेको म देख्दिनँ, त्यो प्यारो आकाशमा देख्दिनँ, ती प्यारा प्यारा मान्छेहरूतिर मेरो ध्यानै जाँदैन, कहीँ पनि जाँदैन। किनभने शरीर त एउटा वाहन मात्रै हो, यसको सारथी हो मन, यसको ड्राइभर, यसको चालक हो मन। अब मोटर चाहिँ गुडिरहेको छ, चालक त्यहाँ छैन भने बिचको कुराहरू कसरी सम्झिने? अनि 2-4 दिनपछि हो तपाईँ त फलानु दिन मैले यहाँनिर देखेको थिएँ नि तपाईँलाई मैले नमस्कार गरेँ, तपाईँले त मलाई देख्नु पनि भएन भनेर मेरो कोही निकटको मित्रले भने नि, ओहो माफ गर्नु होला हजुर, म त केही पनि याद छैन, म त एउटा काम परेर दौडेर घर पुग्नको लागि दौडेको थिएँ। हो, म दौडेको होइन, शरीर दौडेर केही पनि बिग्रिँदैन, शरीर त जति दौडाए पनि हुन्छ, तर शरीरभन्दा मन छिटो दौडियो कि जीवनको समस्या प्रारम्भ हुन्छ। अब हाम्रो जीवनमा समृद्धिको अभाव पनि कहीँ यही सूत्रसँग सम्बन्धित छ। यही सूत्रले हामीलाई बुझाउँछ कि हामी समृद्धिमा कहाँ चुकेका छौँ। पहिलो कुरा के म बसेर पढ्दाखेरि आफ्नो जुन काम छ, म विद्यार्थी हुँ, मेरो पढ्ने काम छ, मेरो अध्ययन गर्ने काम छ, त मैले बसेर पढ्दा, बसेर अध्ययन गर्दा मैले मेरो मनलाई त्यहाँ राखेको छु? यदि राखेको छैन भने मैले विचार गरौँ, मेरो काममा, मेरो कर्ममा कमजोरी छिर्यो र कर्ममा कमजोरी छिरेपछि जीवनमा कमजोरी छिर्छ। किनभने जीवनबाट कर्म जन्मिने मात्रै होइन, कर्मबाट जीवन जन्मिन्छ। होइन भने कुनै मूर्तिकारलाई सोधौँ, मूर्तिकारको जीवनलाई हेरौँ, बडो मेहनत गरेर मूर्तिकारले मूर्ति बनायो, अन्तमा त्यो मूर्ति बनिसक्दाखेरि यो मूर्तिकारले मूर्ति बनाएको त हामी देख्दछौँ। अब त्यो मूर्ति राम्रो भयो भने मूर्तिकारलाई पनि राम्रो मानिन्छ, मूर्ति नराम्रो भयो भने मूर्तिकारलाई पनि नराम्रो मानिन्छ। त्यो मूर्तिकारको कद त्यो मूर्तिभन्दा माथि जाँदै जाँदैन कहिल्यै पनि। मेरो कर्मभन्दा, मेरा कर्महरूभन्दा मेरो कद कहिले पनि माथि जाँदैन। त्यसकारणले सनातन धर्मको वाङ्मयले भन्दछ कि तिम्रो महानता जन्ममा होइन, कर्ममा खोज। खोज्नुपर्ने त कर्ममा हो। अब यो मूर्तिकारको कद, त्यो मूर्तिको गुणवत्ता, मूर्तिको क्वालिटी, मूर्तिको कदभन्दा माथि कहिले पनि जाँदैन। त्यसकारणले यदि मैले भने कि यो मूर्तिकारले यो मूर्ति बनाए भने यो त अर्ध सत्य हो, आधा सत्य हो। यसको अर्को पाटो के हो भने मूर्तिले यो व्यक्तिलाई मूर्तिकार बनायो। त्यसकारणले मैले कर्म गर्ने मात्रै होइन, कर्मले मलाई गर्दछ। मैले कर्म गर्ने मात्रै होइन, कर्मले मलाई गर्दछ। त्यसकारणले कर्मलाई चान्चुन रूपमा हामी कहिले पनि नलिउँ। कर्म त्यति महत्त्वपूर्ण कुरा हो जीवनमा। चान्चुन विषय नै होइन, जीवनको सर्वाधिक महत्त्वपूर्ण विषय हो कर्म। कर्मलाई हामीले बुझ्यौँ, कर्मको विज्ञान बुझ्यौँ कि जीवनको विज्ञान हामीले बुझ्यौँ। मैले गएर कार्यालयमा गर्ने काम, म विद्यार्थीको रूपमा बसेर पढ्ने काम मात्रै होइन, 24 घन्टा म जे गरिरहेको छु त्यसमा मेरो कर्म प्रतिबिम्बित हुन्छ। अब यो विद्यार्थी यदि अहिले बसेर पढ्दाखेरि आफ्नो ध्यान त्यो पढाइमा दिन सकिरहेको छैन भने पढाइमा निकृष्ट हुन्छ। त्यही मान्छे भोलि परिवार बनाउँछ, परिवारलाई ध्यान दिन सकेन, परिवारमा निकृष्ट हुन्छ, सक्दैन, किनभने ध्यान दिन जानेन नि त यो मान्छेले, नजानेपछि त जानेन। त्यो एउटा गहिरो भाँजो, अङ्ग्रेजीमा भन्छौँ नि ग्याप, त्यो एउटा खाडल जन्मियो, शरीर र मनको बिचमा खाडल जन्मिन थाल्यो। अब यो दुईटाको पारपाचुके सम्बन्ध विच्छेद प्रारम्भ भयो।
हुनुपर्ने त विवाह हो, हुनुपर्ने त रासलीला हो। यही त हो नि भगवान कृष्णको रासलीला भनेको के हो? आफ्नै 16,108 मनसँग भगवानले आफै रासलीला गर्नुभएको थियो। त्यहाँ उपस्थित हुनुहुन्थ्यो तिनीहरूसँग, एक एकसँग उपस्थित हुनुहुन्थ्यो अरे भगवान कृष्ण। प्रत्येक गोप गोपिनीको व्यक्तिगत रूपमा, गोप गोपिनीको व्यक्तिगत रूपमा सखा हुनुहुन्थ्यो। एउटा व्यक्ति त्यति धेरैको सखा कसरी भयो होला? पक्का पनि यसको उपस्थिति बडो बलवान हुनुपर्छ। यसको उपस्थिति, यसको प्रेजेन्स अत्यन्तै बलवान हुनुपर्छ। यी व्यक्ति अत्यन्तै बलवान उपस्थिति भएका व्यक्ति हुनुपर्छ। हामी त पढ्दाखेरि आफ्नो पुस्तकप्रति पनि उपस्थित हुन सक्दैनौँ, घर परिवारका मित्रसँग पनि उपस्थित हुन सक्दैनौँ। कति श्रीमान श्रीमतीहरूको गुनासो आउँछ मलाई कि गुरु म त सुतिरहेको हुन्छु वा प्रेम गरिरहेको हुन्छु वा सम्भोगमा हुन्छु म मेरी पत्नीसँग वा मेरो पतिसँग, तर मेरो मन चाहिँ त्यहाँ हुँदैन। किन? मेरो मन चाहिँ अरू दिनमा दिनमा देखेको कोही मान्छे खोजिरहेको हुन्छ। किन? यदि तपाईँको यस्तो भयो भने तपाईँको जीवनमा मूलभूत रोग लाग्यो। अब तपाईँको शरीर र मन छुट्टियो। अब तपाईँ अरू कसैको शरीरसँग आफ्नो शरीर जतिसुकै लगेर जोड्नुहोस्, तपाईँको जीवनमा कुनै आनन्द, कुनै सुख, कुनै शान्ति, कुनै समृद्धि कहिले पनि आउनेवाला छैन, कहिले पनि आउनेवाला छैन। किनभने सुख शान्ति समृद्धिको मूल त मेरो मन र शरीरको विवाह हो। कर्ममा त यो सबैभन्दा बढी देख्छौँ। हामी त्यो काम गर्न थाल्छौँ जुन कामसँग मेरो कुनै प्रेम नै छैन। काम भनेको जुन पनि गरे हुन्छ भन्न ठान्छौँ। कुनै आमा बुवाले भन्दै छन् कि तिमी निजामती कर्मचारी बन, त्यो बच्चा बच्चीलाई मन पर्छ कि पर्दैन? वास्तवमा निजामती कर्मचारी बन्न ऊ राजी छ कि छैन हामी कहिले सोध्दै सोध्दैनौँ। ऊ राजी भएन भने उसको शरीर र मनको विवाह नै हुँदैन। ऊ त कार्यालयमा पुग्दाखेरि घरमा डुलिरहेको हुन्छ। अनि यो मान्छेले कहिले राम्रो गर्न सक्छ? कहिले हाम्रा कार्यालयहरू अत्यन्तै प्रभावकारी हुने, कहिले यी कार्यालयहरू प्रभावशाली हुने, कहिले यिनी कार्यालयहरूको क्षमता बढ्ने, कहिले यहाँ कार्यालयमा काम गर्ने मान्छेहरू सक्षम हुन थाल्ने, यो दिन त कहिले पनि नआउने भयो। जहिलेसुकै रोगी कार्यालयहरू हामीले बनाउने भयौँ। बडो मुस्किलले आउने कार्यालय आउँदाखेरि पनि कसरी हुनसक्छ 5-7 मिनट, 10 मिनट, 15 मिनट ढिलो पुग्न पाए म त महान भएँ भन्ने अनुभव गर्दै आउने मान्छे। किन? यो व्यक्ति शरीर कार्यालयमा आउँदाखेरि मन चाहिँ घरै छोडेर आउँछ यो व्यक्तिले। त्यसकारणले यो व्यक्तिलाई त्यहाँ कार्यालयमा आउनै मन लाग्दैन। व्यक्तिको कामसँग कुनै प्रेमै जन्मिएन, कर्मसँग प्रेम जन्मिएन। कर्मसँग प्रेम नजन्मिएको व्यक्तिलाई काम दिएपछि के हुन्छ? उसले अरू अरू कुरासँग प्रेम गर्छ। कसैले नोटसँग प्रेम गर्न थाल्छ, कसैले काम ठगी गर्ने विषयसँग प्रेम गर्न थाल्छ। उसको प्रेम अरू अरू कुरातिर जान्छ, कर्ममा प्रेम आउँदैन। त हामीले हाम्रा बच्चा बच्चीलाई सोधेनौँ। हामीले भन्यौँ तिमी डाक्टर बन्नुपर्छ बाबु, तिमी इन्जिनियर बन्नुपर्छ भन्यौँ, तिमी चाहिँ वकिल बन्नुपर्छ, तिमी चार्टर्ड एकाउन्टेन्ट बन्नुपर्छ। हामीले हाम्रा बच्चा बच्चीलाई तिमी के गर्दा राजी हुन्छौ त्यही काम गर, तिम्रो मन र तिम्रो शरीर जहाँ एक ठाउँमा टक्रक्क बस्छ, जहाँ विवाह हुन सक्छ त्यो गर भनेर त हामीले कहिले गरेनौँ। सारा दुविधा त्यहीँबाट जन्मियो, सारा मनका दुविधा। त्यसकारणले यो युगको अन्त्य हुनुपर्छ। यदि हामीले समृद्धि खोज्ने भने मनोविज्ञानमा काम गर्नुपर्छ व्यक्तिको। अब यो व्यक्ति जो काम गर्न रमाइलो मानिरहेको छैन, व्यक्तिलाई त्यो कामसँग कुनै प्रेम छैन, आफ्नो हृदयमा त्यो कामप्रति कहीँ पनि रुचि छैन, त्यस्ता व्यक्तिलाई काममा लगाएर मैले जतिसुकै धन दिउँ, जतिसुकै तलब दिउँ, जतिसुकै पारिश्रमिक दिउँ, सुख सुविधा दिउँ, त्यो व्यक्तिको काममा मन छैन भने त्यो व्यक्तिले केही पनि गर्न सक्दैन। फेरि यो काममा मन नभएको न हो, अरू कुनै उसलाई मनपर्ने काम दिउँ त तलब नपाए पनि काम गर्छ, तलब नपाए पनि काम गर्न थाल्छ। तपाईँको मेरो जीवनको अनुभव पनि त हो नि। हामी साधारणतया पैसा पाएर गर्ने कामभन्दा पैसा नपाइकन गर्ने काममा बढी ध्यान दिन्छौँ। किन? त्यहाँ त गर्न आनन्द हुन्छ। पैसा नपाइकन गर्ने काम, मैले घरमा मेरो यो फुलबारीमा काम गरिरहेको छु, म कति मजाले एउटा एउटा फुललाई माया गर्छु। कि म मेरो कार्यालयमा पनि म माली छु भने मैले त्यति नै माया गर्छु त मेरो फुललाई? प्रश्न छ। म मेरा बच्चा बच्चीलाई कति माया गर्छु त्यति नै म अरूका बच्चा बच्चीलाई नै माया गर्छु त? प्रश्न खडा हुन्छ। किन खडा हुन्छ भने साधारणतया व्यक्ति धन पाएर, पारिश्रमिक पाएर गर्ने कामभन्दा पारिश्रमिक नपाइकन गर्ने काम राम्रो गरिरहेको छ। त्यो काममा मन लगाएर गरिरहेको छ। किनभने पारिश्रमिक पाएर गर्ने काममा त उसको कुछ खास मनै छैन। त हामी यो युगलाई परिवर्तन गरौँ। हाम्रा बच्चा बच्चीहरूलाई त्यो विषय पढ्न लगाउँ जुन विषयसँग उनीहरू अत्यन्तै राजी हुन्छन्। उनीहरूलाई सोधौँ, उनीहरूलाई नसोधिकन कहिले पनि निर्णय नगरौँ। मलाई यदि सोध्यो मेरो बच्चा बच्चीले, बुवा आमा मैले के पढौँ भनेर, मैले उत्तर नदिउँ, म को उत्तर दिने? उसको के आत्मा हुँ म? मेरो बच्चा बच्ची भन्दैमा उसको पुरै जीवनमाथि मेरो अधिकार छ? कदापि छैन। यो व्यक्ति जीवनभर निकृष्ट भएर वा मध्यमवर्गीय बनेर बाँच्छ, कहिले पनि उत्कृष्ट हुँदैन। र जो व्यक्तिले आफ्नो कर्म मन पराउँदैन, जो व्यक्तिले आफ्नो पढाइ मन पराउँदैन, मन नपरी नपरी पढिरहेको छ, त्यो व्यक्ति पढाइमा उत्कृष्ट कसरी होला त? यो व्यक्तिको अध्ययन कसरी उत्कृष्ट होला? यो व्यक्ति आफ्नो पढाइमा अब्बल दर्जाको कसरी बन्ला? यो व्यक्तिले आहा यो मैले पढेँ, यसको आधारमा म यो काम गर्छु भनेर कहिले निर्णय गर्ला? होइन। ऊ त प्रमाणपत्र पाएपछि दौडिन्छ अब जागिर खान। पढेको कुरालाई उसले कहिले पनि व्यवहारमा ल्याउँदैन, किनभने उसले त अरू कसैको लागि पढिदिएको छ। आफ्नो हृदय आफ्नो आत्मा त राजी नै छैन। अरू कसैको लागि पढिदिएको मैले अब अरू कसैको लागि प्रमाणपत्र लिइदिन्छु र मेरो पढाइ र मेरो जीवनसँग कुनै पनि सम्बन्ध, धेरै परपरको पनि सम्बन्ध रहँदैन। हो, यो बिग्रिने बिन्दु हो। यहाँबाट जीवनमा सारा विग्रह प्रारम्भ हुन्छ। त्यसकारणले समृद्धिको लागि हामीले त्यही विषय छानौँ अध्ययनको लागि जुन विषयसँग आफू अत्यन्तै राजी छौँ। यहाँबाट बिस्तारै यो व्यक्ति पढाइमा पनि राम्रो गर्छ, पछि गएर काममा पनि राम्रो गर्न थाल्छ। दोस्रो कुरा, जसरी हामी पढाइको विषयमा आफूलाई मनपर्ने विषय हामी आफू राजी हुने विषय रोजौँ भनेर भन्दैछौँ, त्यसै गरी काम पनि बरु पर्ख्यौँ, वर्ष पर्ख्यौँ, 2 वर्ष पर्ख्यौँ, जबसम्म आफ्नो हृदय राजी हुँदैन तबसम्म काम नगरौँ। मैले त्यो काम गर्न थालौँ जुन काममा मेरो हृदय 100% राजी छ। 100% एकैचोटि नहुन सक्छ, तर कमसेकम मूलभूत रूपमा राजी त होस्। 8 घन्टा मैले दह्रोसँग त्यो काम गर्न त सकौँ, त्यो काम गरिन्जेल मलाई फोन हेर्न मन नलागोस्, त्यो काम गरिन्जेल मलाई तलब कति आउँछ त्यो पनि हेर्न मन नलागोस्, त्यो काम गरिन्जेल मलाई कोही भेट्न आए कि आएनन् त्यो पनि हेर्न मन नलागोस्। कामले मलाई खपत गरोस्, कामले मलाई अङ्ग्रेजीमा भने कन्ज्युम गरोस्। जुन घडी कामले मलाई खपत गर्छ, कामले मलाई पुरै लगनशील बनाउँछ, अब त्यो कामबाट म एउटा धेरै ठुलो व्यवस्थापक, धेरै ठुलो प्राविधिक बन्न सक्छु। त्यो कामले मलाई जीवनको उचाइमा पुर्याउन थाल्छ। र यदि मेरो संस्थामा राजी खुसीले काम गर्ने व्यक्तिहरू, आफ्नो हृदयले आफ्नो मनले काम गर्ने व्यक्तिहरू जम्मा भयो भने मेरो संस्था बिस्तारै बढेर भोलि गएर बहुराष्ट्रिय संस्था बन्न थाल्छ। अब यो संस्थाले कति समृद्धि जन्माउँछ जुनको कुनै हिसाब छैन। आज संसारका ठुला ठुला संस्थाहरू हामीले हेरौँ, चाहे हामी एप्पल हेरौँ, चाहे गुगल हेरौँ, चाहे माइक्रोसफ्ट हेरौँ, चाहे कोका कोला हेरौँ, चाहे म्याकडोनाल्ड हेरौँ, चाहे आइबिएम हेरौँ, चाहे सिटी ब्याङ्क हेरौँ, चाहे स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्किङ ग्रुप हेरौँ, यी यसै सफल भएका छैनन्। यिनलाई नेतृत्व दिने मान्छेहरू ती थिए जसलाई यो कामसँग प्रेम थियो। यो काम उसले तलबको लागि मात्रै गरेको थिएन, यो काम गर्नुपर्छ भनेर मात्रै गरेको थिएन, जागिर पाइहालेँ ल गरिहाल्नु पर्यो भनेर कसैले अराएको भरमा गर्ने व्यक्ति भएका भए यस्ता महान संस्थाहरू जन्मिँदै जन्मिँदैन थिए। जसले प्राण लगाएर यो काम गर्छ त्यो व्यक्तिले मात्रै यस्ता संस्थाहरू खडा गर्छ। हाम्रा धर्मशास्त्र पनि हेरौँ त, हाम्रो वेद, हाम्रा पुराणहरू, उपनिषदहरू, हाम्रो महाभारत, रामायण हेरौँ, बाइबल हेरौँ, कुरान हेरौँ, पक्का पनि ती व्यक्तिले लेखेका हुन् जो व्यक्ति आफ्नो जीवनसँग अत्यन्तै प्रेम गर्थे, राजी थिए आफ्नो जीवनसँग। त्यस कारणले त जीवनबाट उत्कृष्टता जन्मियो, त्यस कारणले त यी समृद्ध बने यी शास्त्रहरू। धर्मको एउटा विराट आन्दोलन प्रारम्भ भयो, मनुष्यको चेतनालाई अभिवर्धन गर्ने एउटा नयाँ युगको प्रारम्भ गरे यिनले। यदि यी व्यक्तिहरू हो कतिखेर चाहिँ म यो गुफाबाट भागौँ, यो शास्त्र भोलि लेखिसक्नुभन्दा त आजै लेखिसक्न पाए त मेरो काम त तमाम हुन्छ, काम सक्नतिर मात्रै ध्यान भएका व्यक्तिहरू हामीले हाम्रा ऋषि मनीषीहरूको रूपमा पाएको भए हाम्रो दुर्दशा हुन्थ्यो, जीवनमा कुनै विकासै हुँदैन थियो। यी त काम नलाग्ने हुन्, सडेल हुन्, गए गुज्रेका हुन् ती व्यक्ति।
जो आफ्नो कामसँग प्रेम गर्दैनन्, आफ्नो कर्मसँग प्रेम नगर्ने व्यक्तिले त जीवनमा कुनै पनि काम राम्रोसँग गर्न सक्दैन। न ऊ लुगा लगाउन सक्छ, न खाना खान सक्छ राम्रोसँग, न हिँड्न सक्छ, न बोल्न सक्छ, न प्रेम नै गर्न सक्छ। ऊ त केही पनि गर्न नसक्ने हुन्छ। त्यसकारणले समृद्धिको लागि अत्यन्तै अनिवार्य छ कि मेरो मन जेमा राजी हुन्छ, जे विषयमा राजी हुन्छ त्यही विषयमा रोजौँ, त्यही विषयमा छानौँ। समय लाग्छ, वर्ष 2 वर्ष लाग्न सक्छ। धेरै अनुसन्धानहरूले भन्दछन् कि आफूलाई मन परेको काम पाउन व्यक्तिलाई साधारणतया 9 महिनादेखि लिएर 3 वर्षसम्म लाग्न सक्छ। तर लागोस्, मलाई मनपर्ने काममा मेरो खुट्टा पर्यो, मेरो हात पर्यो भने अब यसले मलाई महासमृद्धितिर लैजान्छ। आफू राजी हुने काम रोजौँ, यसैमा समृद्धिको धेरै ठुलो रहस्य लुकेको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।